नेपालको बझाङमा बायाँ हात भाँचिएर उपचारका लागि आएका एकजना बालकको दायाँ हातमा प्लास्टर गरिएको तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जिल्ला अस्पताल बझाङका स्वास्थ्यकर्मीहरूको लापरवाहीले यस्तो भएको भन्दै अस्पतालका कर्मचारीहरूलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गाली गरिरहेका छन्। अस्पतालले बिरामीको उपचारमा गम्भीर लापरवाही गरेको भन्दै मङ्गलबार केही बेर कार्यालय प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरिएको थियो। भाइरल भएका ती बालक बझाङको दुर्गाथली गाउँपालिका 7 दौलाका 7 वर्षीय सुनिल दौल्यान हुन्। आइतबार साँझ घरको ढोका नजिकै अरू बालकसँग खेल्ने क्रममा लडेका सुनिललाई उनकै दाई आदेश दौल्यानले सोमबार जिल्ला अस्पताल सिमखेत पुर्याएका थिए। सोमबार दिउँसो 3 बजे अस्पताल पुर्याएका उनको एक्सरे गर्दा बायाँ हातको कुइनामा भाँचिएको देखिएको थियो। चिकित्सकले शल्यक्रिया गर्नुपर्ने भन्दै सुनिललाई वार्डमा भर्ना हुन लगाएका थिए। केही बेरमा आएका नर्सहरूले हातमा प्लास्टर गर्नुपर्ने भनेर बालकलाई अर्को कोठामा लगेका थिए। कुरुवा गएका आदेश सोही कोठाको बाहिर राखिएको कुर्सीमा बसेका थिए। प्लास्टर सकिएपछि भोलि अपरेसन हुन्छ भन्दै स्वास्थ्यकर्मीहरूले सुनिललाई आदेशको जिम्मा लगाएका थिए। आदेश पनि सुनिललाई लिएर अस्पतालको क्यान्टिनमा खाना खान गए। क्यान्टिनमा पुगेपछि हेर्दा त भाँचिएको हातमा नभई अर्को हातमा प्लास्टर गरिएको रहेछ। आदेशले भने, मैले भिडियो बनाउँदै गरेको देखेपछि क्यान्टिनका कर्मचारीले डाक्टरलाई खबर गरेछन्। तुरुन्तै आएर भाइलाई भित्र लगे। पहिलाको प्लास्टर फालेर फेरि अर्को हातमा लगाइदिए। गल्तीले अर्को हातमा प्लास्टर भएछ भन्दै स्वास्थ्यकर्मीहरू आए, फेरि प्लास्टर गरेको उनले बताए। मङ्गलबार साँझ हात भाँचिएका बालकको शल्यक्रियापछि बुधबार अस्पतालले उनलाई डिस्चार्ज गरेको छ। भाँचिएका हड्डीलाई तारको सहयोगले जोडेर बालकको शल्यक्रिया गरिएको जिल्ला अस्पताल बझाङका हाडजोर्नी विशेषज्ञ डाक्टर दीपक खड्काले बताएका छन्। शल्यक्रिया हुन पूर्व भाँचिएको हात थप नबिग्रियोस् भनेर सपोर्ट लगाउने क्रममा उक्त कमजोरी भएको उनले स्वीकारेका छन्। प्लास्टर गर्ने क्रममा अस्पतालका कर्मचारीहरूको कमजोरी भएको भन्दै डाक्टर खड्काले यो मानवीय त्रुटि भएको बताएका छन्। प्राय यस्तो केस मैले आफै हेर्ने गर्थेँ। त्यो दिन खुट्टा भाँचिएको अर्को गम्भीर बिरामी आएकोले म इमर्जेन्सीमा जान्छु, बच्चाको हातमा सपोर्ट लगाइदिनु भनेर म तल झरेँ। उनीहरूले अर्कै हातमा सपोर्ट लगाइदिएछन्। खड्काले भने, कहिलेकाहीँ यस्तो ह्युमन इरर हुन्छ। मैले थाहा पाउने बित्तिकै आधा घन्टाभित्रै सच्याएँ।